हेलो हाई नमस्ते सेवा सेवाहरू सबैजनालाई। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी त एकदम बिन्दास छौँ, यसरी देख्न सक्नुहुनेछ।
एक चल्न लाग्दैछौँ हामी।
मलाई चाहिँ यस्तो ड्रेसमा देख्दै हुनुहुन्छ भने नानाले चाहिँ बोक्नु भएको छ। अहिले काम गर्ने ठाउँमा पुगेपछि मात्रै लाउनुहुन्छ उहाँले चाहिँ।
मैले यहाँ झोलामा बोकेको छु मेरो ड्रेस।
अनि साथीहरू आज हामी कता जाँदैछौँ भन्दाखेरि मैले एकचोटि हालेको थिएँ हाम्रो यो फाल्गुनन्द पथमार्गको भनेर होइन, उद्घाटनको भिडियो हालेको थिएँ। त्यसपछि काममा त गइयो गरियो, तर मैले भ्लग बनाउनै जाँगर चलेन। अनि त्यही भएर आज चाहिँ म जाँगर चलाएर बनाउँदैछु धेरै दिनपछि। अस्ति अब हाम्रो 15-20 दिनै काम चाहिँ रोकियो, छुट्टी गरेर बसिएको थियो होइन नाना?
हजुर बहिनी, 15 दिन हाम्रो छुट्टी भएको थियो।
अनि आज
आज 15 गतेदेखि फेरि हामीले सुरु गर्दैछौँ हाम्रो फागुनन्द पथमार्ग पुरा ट्रेकिङ रोड भन्नुपर्छ होइन।
यस, अनि त्यही भएर आज चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर जोस जाँगर चलाएर घरबाटै भ्लग बनाउनु पऱ्यो भनेर सुरु गरेको थिएँ। सुरु गरेको थिएँ अरे, सोचेको थिएँ। तर काममा हिँड्ने बेलामा अब गाउँघरमा त्यस्तै त हो नि, मान्छे होइन, मान्छे आइपुग्यो, मान्छे आएर त्यतिकै भ्लग बनाउन बिर्सी गएछु अनि सुरु गरिनँ।
अलिक भो हिँड्नु होला,
अनि अहिले बाटोमा आउँदा पनि याद भयो, त्यही भएर यहाँ बाटोमै भ्लग सुरु गरिसकेको छु। हेर्दै जानु होला आजको हाम्रो कामहरू होइन। अब थोरै थोरै त भइसकेको छ हाम्रो काम, तर मैले जाँगर नभएर भ्लग बनाएको थिइनँ। आज चाहिँ म बनाउँदैछु, हेर्दै गर्नुहोला के कस्तो लाग्छ भन्दा पनि नराम्रै लागे पनि मन नपरे पनि राम्रो कमेन्ट चाहिँ गरिदिनु होला, लाइक कमेन्ट चाहिँ है त गाइजहरू। फेरि एकदमै सास बढिरहेको छ, म कुदेर कुदेर आएँ नि त, हाम्रो टाइम अलिक धेर गइसकेको छ, अलिक ढिलो भयो मलाई। अनि नानासँग यहाँ भेट भएर भ्लग सुरु गरिसकेको। आया नाना साह्रै सास बढ्यो।
उकालोमा बढ्छ बहिनी हल्का सास।
ल बी कन्टिन्यू हेर्दै गर्नुहोला, क्रमशः भ्लग बन्दै नै जानेछ। अहिले चाहिँ म साह्रै सास बढ्यो, स्टप गरेँ। देख्न सक्नुहुनेछ हाम्रो पथमार्ग ट्रेकिङ रोडको लागि चाहिँ हामीले यहाँबाट ढुङ्गा यहाँ फुटाएर हामीले यहाँबाट ढुङ्गा लगेको थियौँ। अनि धेरै ठाउँबाट ढुङ्गा हामीले बोकेको छौँ। यहाँ पनि देख्न सक्नुहुनेछ यस्तो ढुङ्गाहरू यति धेरै यहाँबाट निकालेर हामीले लगेको। तर त्यतिखेर भिडियोहरू बनाउन मैले सकिनँ, जाँगर जोस जाँगर नभएर। आज चाहिँ म बनाउँदैछु, देख्न सक्नुहुनेछ। तर अब आज चाहिँ हाम्रो के काम हुन्छ भनेदेखि भरे अब हेर्दै जाउँ, म देखाउने नै छु हजुरहरूलाई। यता हामी चाहिँ गएको गई गएको गई गएको गई छौँ।
ठाडो उकालो गएको गाई गएको गाई।
तल हाम्रो दाजु पनि आउँदै हुनुहुन्छ। अनि हाम्रो गिताङ्गे टोली चाहिँ एकदमै धेरैजना हुनुहुन्छ, सबैजना लगभग 25-30 जनै होला सायद नि नाना। अनि उहाँहरू चाहिँ अगाडि गइसक्नु भएको छ, मैले भिडियो बनाउनु पाएको छुइनँ।
त्यति नै छ बहिनी।
अहिले अब म पुगेर भिडियो बनाउने छु, तर सबैजना एकै ठाउँ हुँदैन नि त, किनभने हामी बाँडिएर काम गर्नुपर्ने हुन्छ। त्यही भएर सबैजनालाई चाहिँ म देखाउन सक्दिनँ होला, के कति हुन्छ नजिकमा त्यतिजनालाई म देखाउने नै छु है त, हेर्दै गर्नुहोला। उकालो उकालो बाटो छ, अलिकति सास बढिरहेको छ। मेरो त यस्तै हो बानी, सास बढ्ने बानी गएको छैन। अनि ए गएको गई गएको गई गएको गई छौँ हामी। बाटो यस्तो छ है। हामी हाम्रो टप्पु भन्ने ठाउँमा आइपुग्यो। अब सायद हाम्रो गिताङ्गे टोलीहरू यहाँ पर के कतिजना बसिराख्नु भएको छ, म देखाउँछु। हुन त कतिपय गाउँघरको मान्छेहरू अब बानी हुँदैन नि त भिडियोमा ल्याउन, अनि त्यहाँदेखि भिडियोमा आउन मान्दैन। तर पनि म बनाउँदै जानेछु र उनीहरूले मानेछ भने म भिडियो हाल्छु उनीहरूको भिडियो, नत्र भने म डिलिट गर्छु, हाल्दिनँ उनीहरूको चाहिँ, काटेर अरू अरू भिडियो हाल्नेछु। म जाँदैछु यतै भिडियो बनाउँदै भ्लग।
अघि नै पहिलेदेखि रेनी नाइछ।
हाम्रो प्रेमले पो तिम्रो भ्लगमा त तिमी बोलेको भन्दा तिम्रो सास बढी हुन्छ हौ भन्थ्यो, मलाई भनिरहेको हुन्थ्यो।
झन् उकालोमा त
आज चाहिँ सास बढाउँदै भने भ्लग बनाउँदै भिडियो बनाउँदै आउँदैछु।
सास भरिरहेको हुन्छ।
हेरौँ है, कोही मान्छेहरू त अब क्यामेरा देख्ने बित्तिकै भाग्छ लुक्छ, भिडियो नबनाउनु मेरो भन्दै भनेको हुन्छ। तर मान्छेहरू गइसक्यो जस्तो छ है, ओह्रालो लाग्दैछ, एक दुईजना हुनुहुन्छ। हेलो बाङ्गाहरू छुनाहरू सबैजनालाई सेवाई। आफ्टर 15 डेज हाम्रो आज भेट भएको छ। बहिनी अघि नै सवारी अनि केही भ्लग बनाउँदै आएको आज चाहिँ मिल्छ नि, मिल्छ छुना भिडियो बनाउन? होइन, मलाई चाहिँ ननिकाल्नु, मेरो भिडियो नहाल्नु भन्दाखेरि म त्यसलाई त कट गरिहाल्छु नि त। तर होइन त्यस्तो हुनुहुन्न, हाम्रो यहाँ सबैजना हुनुहुन्छ। अनि हाम्रो चाहिँ एकदमै अब आज भेट भएको छ, काम सुरु हुन्छ यहाँनिर।
सेन्मी चाहिँ आएन?
उहाँहरू चाहिँ एकदमै टाढाबाट आउनुभएको।
ए
भोलिदेखि चाहिँ आउँछ होला।
भोलिदेखि? ए।
अनि अरूजना चाहिँ गइसक्नु भएको हो? अघि थुप्रै आउँदै हुनुहुन्थ्यो, मैले हेरिपठाएको थिएँ हेर्नु चाहिँ। ए ल ल, अब उहाँहरू चाहिँ गलेर यहाँ थाकेर अघि आएर बसिराख्नु भएको। अब हामी जान्छौँ अनि काम सुरु गर्छु। अलिअलि म भिडियोहरू काम गरेको क्याप्चर गर्ने नै छु। पहिला चाहिँ साथीहरू यहाँ हाम्रो यो टप्पु ग्राउन्ड यहाँ चाहिँ एकदमै फुटबल खेल्थ्यो। अनि अहिले चाहिँ ग्राउन्डको यस्तो छ हालत होइन। पहिला चाहिँ एकदमै फुटबलहरू खेल्ने यहाँनिर हुन्थ्यो। यता हाम्रो दाजु भने उता हाम्रो भाइ आउँदै हुनुहुन्छ, यता यता हुनुहुन्छ भने अब हामी बिस्तारै बिस्तारै लाग्छौँ।
मेरो त खायो भने पानी छ।
ल साथीहरू, अब हामी चाहिँ सबैजना अगाडि गइसक्नु भएछ नि त हामीमा आउँदाखेरि। अनि त्यहाँदेखि हामी अब यतिजना यति ग्रुप चाहिँ हामी यता अब ट्रेकिङको हामीले लाइन उ गर्नुपर्ने हुन्छ नि त। हामी यतिले लाइन बनाउने छौँ। अनि बाँकी चाहिँ सोलिङ हाल्ने अनि त्यहाँदेखि सिँढी बनाउनेहरू चाहिँ धेरैजना गइसक्नु भयो होला, 8 केटा मान्छेहरू। हामी केटी र एकजना दाजु हुनुहुन्छ यहाँनिर, हाम्रै दाजु जारो हान्नको लागि। हामी चाहिँ बाटोको लाइन खन्ने छौँ, बनाउने छौँ। अब अरू त खासै भेट भएन, भरे छुट्टी हुने बेलामा।
यता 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 ऊ यहाँ ल्याइपुऱ्याएको छ।
कता? ए सायद अस्ति म काम गर्दा यहाँ आएको थिइनँ साथीहरू, त्यही भएर यहाँ मलाई लाइन मलाई थाहा भएन। जाँदैछु। अब पछि हाम्रो ट्रेकिङ बनिसकेपछि एकचोटि चाहिँ हामी भिजिट गर्नेछौँ। हाम्रो ट्रेकिङको भिजिट गर्दाखेरिको म भ्लग बनाउने छु। अब तर कहिले सक्ने हो साथीहरू, के गर्नु। आमा यहाँ रहेछ। म अस्ति धेरै धेरै दिन भन्दा पनि
त्यहाँ हो।
यहाँ आइसकेको रहेछ हाम्रो बाटोको लाइन। म अस्ति धेरै दिन आइनँ नि त, अनि खुट्टा दुखेको कारणले गर्दा आउन सकिनँ। फेरि घरमा पनि त्यस्तै काम, त्यही भएर यहाँ आइसकेको रहेछ। भनेपछि ब्याग त त्यहीँ माथि छोड्नुपर्ने।
अनि अब चिया खाने त।
म त आयो, हाम्रो त अब यो के भन्छ लाइनको लागि त नजिक नजिक आइसकेछ है
फेरि पछि यो सकेपछि ढुङ्गा बोकायो होला नि फेरि त्यहाँ।
ब्याग। खाजा यहाँनिर के छ भने खाजा देखाउँदैनौँ हामी। ओहो
मिठो मिठो होला खाजा। अनि
बासी भातहरू होला नि।
के भएको, मैले अस्ति नै धोएको, यो मजाले धुनु नजानेको कि केही लागेको भन्नु कि यो
मेरो म त धोएको छुइनँ है। आमा सबैभन्दा मेरो मैलो रहेछ आज चाहिँ।
मैले धोएको, यो के लागेको होला भर्खर।
फेरि मेरो त यो के भन्छ, लान्छु किचनमा फ्यात्त फ्याल्छु, जहाँ पाएँ त्यहीँ फ्याल्छु कि।
त झोला होला भाइ।
हेर्नु न,
हुन्छ
हाम्रो हेलमेटहरू त घरतिरै होला,
तलै छ, ल्याइन भयो, म त भोलितिर ल्याउँ, भोलि ल्याउँछु नि ल।
हुन्छ होला, लाउनु पर्दैन हौ नाना कि।
हामीले आउनै त पर्दैन त होइन,
यस्तो गरौँ न, त्यो चेकिङमा आउँदाखेरि मात्रै लिएर लगाऊँ, अहिले त पर्दैन होला हौ लाउनु कि कसो नि।
त्यही चाहिँ राख्नु होला।
फेरि बोक
फेरि पछि आइगयो भने त केटाहरूले लान्छ, अब हामी त त्यो ढुङ्गा बोक्नु पर्दाखेरि हामीले चाहिँ नअर्जन हुन्छ नि त।
डिओजी डग हाम्रो साथी यो पनि
जाडो हुँदैछ बहिनी मलाई नि त गालातिर।
अब काम गर्नु थालेपछि ज्यान तातिन्छ। कोदालहरू पुग्ने छ कि छैन? ल साथीहरू आउनु है, छुना नानाहरू बहिनीहरू साथीहरू। यता हाम्रो ग्रुप यति छ नि त, दाजु हुनुहुन्छ जारो हान्नुको लागि, हामी माटो तान्ने के के गर्ने हुनुपर्छ नि त। अनि सोलिङ र सिँढीको लागि सबैजना अघि पनि भनिसकेको छु मैले, गइसकेको छ। भरे भेट भएछ भने म उनीहरूलाई पनि क्याप्चर गर्नेछु। अब हामी लगभग लगभग काम सुरु गर्छौँ। त्यो लुकाइराखेको सामानहरू दाजुले निकाल्दै हुनुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ यता हाम्रो ग्रुपमा चाहिँ यतिजना छौँ। अघि पनि भने यहाँनिर हाम्रो यो सिँढी बनाउनु पर्ने हुन्छ नि त, त्यही भएर सिँढी बनाउने ठाउँमा चाहिँ हल्का हामीले यो स्याम्पल हल्का निकालिराख्नु पर्ने हुन्छ। अनि दाजुले जारो हान्दै हुनुहुन्छ। अनि छुनाले यो काम चाहिँ मैले गर्दै थिएँ, अहिले म भिडियो बनाउनुको लागि एकछिन मैले छोडेँ। छुनाले तान्दै हुनुहुन्छ, छुनाले बेल्चाले माटो फ्याल्नुहुन्छ। अनि माथि हाम्रो तिनजना हुनुहुन्छ, म देखाउँछु है त के के गर्दै हुनुहुन्छ। हाम्रो यो बाटोको लाइन सुरुमा चाहिँ यसरी गर्नुपर्ने हुन्छ नि त। अनि भरे भोलि अब यहाँ फेरि हामीले ढुङ्गा बोकेर बोक्नुपर्ने हुन्छ। यता
ल है गाइसहरू, हामी खन्दैछु म यहाँ।
तपाईँ के गर्दै हुनुहुन्छ भन्नु त?
पुरा सोरसार गरिराखेको छु यो ट्रेकिङ त्यो रोडको लागि। यहाँ गलेर हत्तु भइरहेको छु, 10 मिनट हुँदैछ काम सुरु गरेको।
यहाँ नानाले चाहिँ यो माटो निकाल्दै हुनुहुन्छ, चिल्लाउँदै हुनुहुन्छ। यता बहिनीले चाहिँ यो सोरसार गर्दै हुनुहुन्छ बहिनीले। अनि माथि हाम्रो छुनाले चाहिँ फाँडफुँड गर्दै हुनुहुन्छ होइन त छुना? ल सबैभन्दा फर्स्टमा सुरुमा लाइन देखाउने चाहिँ उता हाम्रो छुना हुनुहुन्छ है, फाँडफुँड गर्दै गर्दै जाने। त्यसपछि यहाँ बहिनीले चाहिँ यसरी सोथर मोथर सोरसार गर्ने, यहाँ हाम्रो नानाले हल्का माटो निकाल्ने, अनि यता दाजुले जारो हान्ने, म कोदालोले उ गर्ने, छुनाले बेल्चाले माटो सोर्ने काम हाम्रो हुँदैछ साथीहरू।
हुन्छ।
म अनि थोरै म देखाउँछु, अस्ति म धेरै दिन आइनँ, हामीले सुरु गरेको चाहिँ भर्खर यहाँदेखि हो। अहिले आज चाहिँ अस्ति म नआउँदाखेरि आएको थिइनँ, अनि निकै तलै मैले छोडिरहेको, धेरै तल नि साथीहरू छोडेको थिएँ, यहाँसम्म ल्याइसक्नु भएको रहेछ उहाँहरूले। अनि म आज चाहिँ जोइन भइसकेको छु काम गर्नको लागि। यस्तो टर्निङ यता घुमाएको रहेछ, अब तल धेरै तल छ। अनि सोलिङ अब कतिपय ठाउँमा अब सोलिङ गर्नुपर्ने हुन्छ होइन, सोलिङ गर्नुपर्छ। अनि अब उकालो उकालो परेकोमा चाहिँ सोलिङ ए सिँढी लाउनु पर्छ सिँढी, अनि तेर्सो तेर्सो परेकोमा चाहिँ सोलिङ गर्नुपर्ने हुन्छ। अनि तल मिस्त्रीहरू हेल्परहरू केटा मान्छेहरू चाहिँ भनौँ न प्रायः तल सोलिङ र सिँढीमा जानुभएको छ सबैजना, धेरैजना हुन्छ त्यता। अनि यता हामी चाहिँ म गन्छु है त, एकजना दुईजना तिनजना चारजना पाँचजना, मसँग छजना, हामी छजना रहेछौँ साथीहरू। यहाँनिर हामीले यो बाटोको लाइन निकाल्ने काम हाम्रो हुँदैछ। ल सिँढी निकाल्ने ठाउँमा चाहिँ हामीले यसरी हल्का यस्तो निकाल्नु पर्ने हुन्छ। सोलिङ, यो चाहिँ सोलिङको चाहिँ स्ल्याब, ए स्ल्याब भन्दा पनि यो के भन्छ, एकदमै सोलिङको लागि यो भयो भने सिँढीको लागि यसरी हामीले लाइन निकाल्नु पर्ने हुन्छ। अब कुनै दिन ढुङ्गा बोक्ने काम हुन्छ यहाँ, हामी त्यो पनि भिडियो बनाउने छु, म भ्लग बनाउने छु। पहिला कति ढुङ्गा बोकेँ तर मैले भ्लगहरू बनाएको थिइनँ। अब चाहिँ म पनि काम गर्नुपर्ने हुन्छ, भ्लग मात्रै भिडियो मात्रै बनाएर पनि हुँदैन नि त गाइसहरू। ल है त हाम्रो काम यसरी हुँदैछ है त। अलिक माथि गएर निकाल्ने हामी तिनजना किनभने
ल
यस्तो काम हुँदैछ हाम्रो फाल्गुनन्द पथमार्गको बाटो यसरी बन्दैछ साथीहरू। अनि तपाईँ पनि केही बोलेर बनाइदिनु, के भन्छ बोल्नु न अलिअलि।
खै के बोल्नु हौ म त।
म चाहिँ क्यामेरामा मेन हो, भ्लगर चाहिँ काम गर्दैछ भनेर भन्नु न।
आज त अनि हुफर बजाउने नि कता गयो गयो छैन त।
छैन नि यहाँनिर।
हुफर बजाउने
कसले बजाउँछ? सेम्मीले? देख्न सक्नुहुनेछ हामी यसरी काम गर्छौँ। जय माटो, यहाँ जय माटो, हामी माटो खनिरहेको छौँ साथीहरू। माटोमै जन्मेको हुर्केको,
21 गते आइसक्यो त जय माटोको लागि। आज 15 गते, अब त धेर छैन।
21 गते आउँदैछ, एक हप्ता छ। गुटुङ टुङ माटोमा भोट आस्था हुन्छ होइन, आफ्नो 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 विचार, आफ्नो आफ्नो इच्छा विचार हुन्छ। म चाहिँ जय माटो हो। अब यतिजनामा को को आफ्नो आफ्नो विचार हो, यस्तो गरौँ उस्तो गरौँ, यसमा हालौँ उसमा हालौँ भन्ने कुरो हुँदैन, आफ्नो स्वतन्त्रको कुरा हो। त्यही भएर साथीहरू म चाहिँ योपालि चाहिँ नयाँलाई एकपल्ट होइन, पहिला हामीले पुरानोलाई धेरैचोटि दिइसक्यो, एकचोटि नयाँलाई जय माटोलाई दिएर हेरौँ न कति छ नि हामी बाँच्नु जिउनु।
नानी भन्दै गरेको जस्तो साङपाङ देवाललाई नजिताउने।
अनि यो एकचोटि नयाँलाई राम्रो पनि अहिलेसम्म गरिरहेको छ, उसलाई दिने, त्यसपछि भएन भने फेरि हामी विचार चेन्ज गर्न सक्छौँ नि त। हामी बाँच्नु धेरै छ, मर्नु त्यति छिटो मरिँदैन, धेरै छ बाँच्नु, भएन भने फेरि हामी रिटर्न गर्न सक्छौँ नि त फेरि। तर हुन त हेर्दैनौँ पहिलाकोहरूले अहिलेसम्म अब तल तलको मान्छेहरूले त गरेकै हुन्छ अलिअलि, तर मेन टाउकेहरू राम्रो भइदिएन के, त्यही भएर माटोको चाहिँ गयो भने मेन टाउके राम्रो हुन्छ र उसले तलको मान्छेहरूलाई सानोहरूलाई पनि राम्रो गराउँछ भन्ने सोचाइले मेरो चाहिँ जय माटो है त। यस जय माटो, जय हर्के साम्पाङ, जय देश, जय नेपाल।
वाउ।
ल अहिलेको लागि मेरो एकछिन क्यामेराम्यान चाहिँ यता हाम्रो नाना हुनुहुन्थ्यो। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? जय माटो?
म त जय माटै हो।
जय माटो नै हो यसपालि चाहिँ।
त्यही भएर यहाँ खन्दै पनि छु सक्दो।
साथीहरू हाम्रो चाहिँ चिया खाने टाइम भयो सो अरे नि त, हामी त्यही भएर चाहिँ यहाँ चिया खाँदैछौँ। मैले अघि उयो बाटोमा निस्केर भिडियो गर्नु भनेको बिर्सी गएँ। यहाँ चिया खाएर होइन, यहाँ साह्रै रेडी गरेर मात्रै मलाई याद आयो भ्लगको होइन, त्यही भएर नि कन्टिन्यू गर्दैछु। यहाँनिर चिया खाँदैछौँ, साथसाथै मकै पनि खाँदैछौँ।
सुलबुङको सिमाना
खाजा खाने बेला चाहिँ भएको छैन, हाम्रो चिया खाने टाइम हो नि त। त्यही भएर अब हामीले यहाँनिर चाहिँ हाम्रो यो बाटोको साइड चाहिँ अहिले म देखाउने छु। चिया खाएर हामी फेरि अब उता जानेछौँ एकछिनमा।
अब भ्लग बनाउँदा ग्लोभ चाहिँ नछोडौँ होला
ए ल साथीहरू, अब चाहिँ हामी चिया खाइसकेर अब लाग्दैछौँ। अब हामी हाम्रो यहाँ बाटोमा निस्क्यो, अब चाहिँ तल्लो ग्रुपमा तल बोलाएको छ। अब त्यहाँ गएर हामी ढुङ्गा बोक्नुपर्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। ल let's go गाइजहरू, कमान खमान खमान, मेरो पछि पछि।
ओके, आउँदैछौँ।
जाउँ जाउँ जाउँ, तल सायद सामान चाहिँदैन होला। ल साथीहरू, अब हिँड्नुपर्ने हुन्छ, लाग्यो।
ढुङ्गा मिस्त्रीलाई दिनुपर्ने।
हाम्रो टोली मुभ अन,
टोली आउँदैछ,
हाम्रो टोलीहरू मुभ अन भइसक्यो। अब हामी चिया खाएर लाग्दैछौँ। यहाँ चाहिँ हामीले थोरैले वाल लाउनु पर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुनेछ। त्यही भएर यहाँनिर चाहिँ कुलो स्टाइलको यो खाडल भनौँ, नेपाली ठेट हाम्रो गाउँले भाषा खाडल खनिएको छ भनेदेखि यहाँनिर थोरै सोलिङ हुन्छ, अनि फेरि अलि तलतिर सिँढी यस्तै छ है गाइसहरू।
ए तल भोक्ता आएको छ।
हाम्रो थोरै सिँढी, अब उकालोमा होइन सिँढी नै सिँढी पुरै बनाएर सकिँदैन नि त। ल उता हाम्रो
खलखले खलखले ग्रुपहरू यता रहेछ है।
अर्को टोलीहरू चिया खाँदै हुनुहुँदो रहेछ। हामी चाहिँ चिया खाइसकेर आएको। हाम्रो खासमा चाहिँ 12 बजे हो चिया खाने टाइम, त्यही पनि हामी चाहिँ अलिकति छिटो हामीले बाटोमा निकालेको भएर छिटै चिया खाएर चिया खायौँ।
पानी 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 खाने अन्त नि
ग्रुप त यस्तै मिल्दाखेरि सजिलो।
पानी खाने मात्रै, धेरै पनि खान्छ, चिया खाँदैन। रामदाई पनि खानुहुन्न, पुरान भाइ।
दाजु अनि पानीले काम गर्न सकिन्छ के हो? ल है, ढुङ्गाहरू देख्न सक्नुहुनेछ।
हजुर,
यता चाहिँ हाजिरको लागि बन्दैछ दाजु।
फाइनल गरियो।
अर्को टोली यहाँ पो मजा रहेछ त नि, आगो ताप्दै नि। ल लु एकछिन भने हात सेकाउनलाई आइपुग्यो। ल बाङ्गा दाजुभाइहरू भ्लग पो बन्दैछ है यहाँनिर।
अलिक तर हेन्सम भएर आइएन।
ल अब चाहिँ म भ्लग बनाउने दिन भन्छु, अनि ह्यान्डसम भएर आउनु ल काम गर्नु भाइ।
ह्यान्डसम भएर
आयो। अनि हाम्रो काम के कस्तो चलिरहेछ त हौ बाङ्गा दाजुभाइहरू, एकचोटि भनिदिउँ न त यहाँ।
काम त अहिलेसम्म त राम्रै चलिरहेछ।
हो भाइ, ल
एकदम मिठो भइरहेछ जाडोमा होइन।
ल ठिक छ ठिक छ।
आगो ताप्दै ताप्दै।
उता हाम्रो टोलीहरू कता रह्यो त? ल साथीहरू, अब म नि एकछिन आगो ताप्छु त। यहाँनिर यस्तो आगो छ होइन, यसलाई सदुपयोग गर्नु पऱ्यो नि त, आगो बलिरहेछ, यसलाई नाश गर्नुहुन्न। सो गाइजहरू, म अब आगो ताप्ने छु। र अब हामी चाहिँ ढुङ्गा बोक्नु जाँदैछौँ। हाम्रो टोली चाहिँ तपाईँले भेट्नुभयो है?
अँ यहीँ भेटेँ।
ए ल यता साथीहरू, आज चाहिँ ढुङ्गा बोकेको पनि म भिडियो बनाउने छु, देख्न सक्नुहुनेछ। अस्ति हामीले कसरी ढुङ्गा बोक्थ्यौँ भनेर मैले भिडियो मात्रै बनाएको थिइनँ होइन, भ्लग बनाएको। त्यो बोक्नु भएको अस्ति तपाईँले?
अँ हेर्नु न, छोटो बुने
अनि जस्ताको त ठिक्क।
निस्किँदैन त होला।
अनि साथीहरू, हाम्रो यो आइडिया चाहिँ दामी छ ढुङ्गा बोक्ने। हामीलाई न ढाड दुख्छ न ज्यान दुख्छ, यसले हाम्रो एकदमै हाम्रो आइडिया चाहिँ दामी छ। यस्तोमा ढुङ्गा बोक्दाखेरि हामीलाई केही असर पनि हुँदैन, त्यही अलिकति थुपार्दा जोगिनु पर्ने हुन्छ। अब हाम्रो ढुङ्गा बोक्ने डोको ठिका बोक्यो होइन है?
तय गरौँ न त
ए अँ, यतिको ठिकै हुन्छ, साह्रै ठिका बनाउनु भएछ हौ छुनाले। ल हुन्छ
अहिले अलिकति त झर्छ नि
आमामामा यो त ढुङ्गा छ,
हो।
बसेपछि।
ढुङ्गा जति त
ल साथीहरू, हाम्रो ढुङ्गा बोक्ने डोको कस्तो छ, राम्रो छ
भरेछ। यसरी फ्याँक्नु होइन,
अँ हौ त्यहाँ
आफै।
यसलाई पछाडि
अब चाहिँ हामी ढुङ्गा
समाउनु उता।
पठाउनु होइन कि
अँ
बोक्छौँ, कसरी
पर्दैन टाउकोमा?
यी यस्तो पुग
बोक्छौँ भनेर म देखाउँछु है त। लु हाम्रो यसरी भारी लगाइदिने अरू हुन्छ अनि हामीले बोक्नुपर्ने हुन्छ हाम्रो काम।
एकजना
अँ बोकिएन नि।
ल अब हाम्रो ज्यान ढुङ्गा बोकेर तताउने हो।
होइन, अगाडि म त फ्याँक्नु सिक्नु पऱ्यो नि त।
भयो।
लु नाना, तपाईँ अगाडि गएर दाजुलाई फ्याँक्न सिकाउनु।
ल आउनु है।
यस्तोमा पक्रिनु यसरी। हाम्रो दाजु फर्स्ट टाइम हो नि त ढुङ्गा बोकेको आज, नजान्दा त साँच्चै हुन्छ त।
फर्स्ट टाइम हो।
भारी यता छुनाले लगाइदिनुहुन्छ। आया।
यो चाहिँ डोको चाहिँ सजिलो छ कि भारी लाउनु अलिक अप्ठ्यारो छ नि।
अँ। हो र छुना?
निक्लो भइजान्छ नि त।
ए।
यसको पिरो अलिक सानो भएर।
ए अँ।
कति होला नि?
कुन त नि छुना भयो होला पो हौ, आज त गरौँ गरौँ पो भयो त हौ।
ल।
ल गयौँ छुना, ल बाई बाई, बस्दै गर्नु है, हामी पुऱ्याइराखेर आउँछौँ।
बाई बाई।
ल साथीहरू ढुङ्गा बोकेर हिँड्यो है। म अन्तिममा चाहिँ यहाँ ग्लोभ्स खोलिरहेको छु। मेरो हाम्रो कता हो सबै लुगाहरू पनि बाङ्गी गयो, टोली अगाडि गइसकेको छ। यसरी हामीले ढुङ्गा बोक्नुपर्ने हुन्छ। ल यस्तो छ है साथीहरू। अब चाहिँ 4 बजीसम्म, अघि 12 बजी चिया खायौँ, 1 बजे खाजा खान निस्किन्छौँ, अनि त्यसपछि 4 बजीसम्म यसरी ढुङ्गा बोक्नु पर्ने साथीहरू। यी दामी हाम्रो सिँढी, ठाउँ ठाउँमा चाहिँ हाम्रो यसरी सिँढी बनेको हुन्छ, हल्का उकालोमा सिँढी, त्यसपछि हाम्रो सोलिङ चल्छ। हाम्रो डोकोबाट ढुङ्गा थुपार्ने तरिका पनि यहाँ म देखाउँछु है त। ल छुना थुपारिदिनु।
ल्याम।
साथीहरू हाम्रो डोको जस्तो घोप्ट्याउने होइन। दाजु पक्रिदिनु न एकचोटि, मेरो देखाइदिनु ल, यहाँ म ढुङ्गा परेको।
ल ल, हाम्रो अध्यक्षले ढुङ्गा थुपारेको हेरिहाल्नु है सबैजनाले। ल ग्ल्याम।
यसरी फाल्नुपर्छ साथीहरू। तर
यो छुट्टा काट्छु तपाईँले।
काम छैन भने यता आउनु होला साथीहरू।
काम नहुने मान्छेहरू यता आउनु होला, हाम्रो धमाधम काम भइरहेछ।
आयो गाडी, आयो गाडी, गाडी।
ए ए ए हाम्रो ठेला गाडीमा नि आउँछ ढुङ्गा यसरी। ल ल लु बसौँ बसौँ सबैजना खाजा खाम।
ल आऊ भाइहरू यता, सबै आफ्नो आफ्नो खाजा लिएर आऊ।
लु आफ्नो लु आउँ आउँ, यहाँनिर कसको खाजा के के छ हेरौँ यहाँनिर। आज चाहिँ अलिकति उता कता हाम्रो ग्रुपहरू कता गयो? उता आदि त उता गएछ साथीहरू हाम्रो चाहिँ।
ल हाम्रो आन्टीको च्यानललाई सब्सक्राइब हानेर यसो सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु होला। ल धन्यवाद भाइ, भाइहरूले पनि गरिदिनु त्यहाँ हेरेर। अनि ल साथीहरू अब हामी चाहिँ यहाँ आगो पनि फुकिरहेछ होइन, अब खाजा खान्छौँ। सबै छोराबस्टा भइसकेको छ, आफ्नो आफ्नो खाजा कता कता छ।
चिरेर।
अँ छुना लड्नुहुन्छ है
आज एक टुक्रा बनाऊ, आगो तापौँ न होइन।
भाइ। यो दुई टुक्रा बनाएर कि यता 3-4 जना आँटिन्छ नि, त्यो तेर्साएर त्यस्तोमा बस्दा नि हुन्छ नि यहाँ चाहिँ।
खाना ल्याउनु ल दुइटा।
अब नानालाई नै दुःख मेरो चाहिँ।
किन दुःख दिनु भएको?
लेडिज ग्रुपहरू यता हो है,
हाम्रो धेरैहरू चाहिँ उतै गएको हो होइन, सबै माथि फेतिरै बस्नु थाल्यो त हो नि।
उता गयो।
यत्रो आगो भएको के काम हो, यहाँ मिलेर बसौँ न, आँटिन्छ त हौ।
लेडिजहरूलाई ग्रेट दिएको होला नि त।
ल साथीहरू अब हामी चाहिँ खाजा खान्छौँ है त। आज फेरि पानी पनि पर्ला पर्ला भइराखेको छ। अब यो पानी पऱ्यो भने चाहिँ हामीलाई बिजोक रमाइलो हुन्छ, बिजोक बिजोक तरिकाले काम गर्नुपर्ने हुन्छ। पानी पर्नै आँटिसकेको छ। हामी चाहिँ भगवान्लाई प्रार्थना प्रे यहाँनिर गर्दै पानी नपरिदियोस् भनेर सोचिरहेको छौँ, तर पानी पर्ला चाहिँ भइरहेछ अहिले।
ओडा ओडा बाना न
ओटा ओटा।
अब हामी खाजा खान्छौँ। त्यो अलि यता लिएर यो तेर्सो बनाऊँ न। ल टोलीहरू माथि खाजा खान थाले, अब हामी यता खान्छौँ।
कहाँ पो थियो
हजुर हजुर।
भाइ? बन्चरा कहाँ?
साथीहरू माथिको ग्रुपहरू अगाइसक्यो, हाम्रो चाहिँ यहाँ झोलाहरू सुसुबिँदै ठिक्क भइरहेछ। हाम्रो चाहिँ खाजा यस्तै हुन्छ साथीहरू। अब यहाँनिर मेरो छ होइन, मैले पनि यहाँनिर भातै बोकेर आएको छु। गाउँघरमा यस्तै हो खाजा होइन, हामीलाई भातै खाएर चाहिँ अलिक हामीलाई खाजा भए जस्तो हुन्छ, अरू चिज खायो भने खासै खाजा जस्तो लाग्दैन। ल अब आमा कस्तो दामी मकै। अब म नि खाजा कोटाउँछु साथीहरू यहाँ।
ल साथीहरू, म त यस्तो भात सब्जी लिएको, खाजा मैले त यस्तो लिएको।
यो खानु है अलिअलि मिठो।
सबैले प्रायः चाहिँ भात भातै ल्याएछ, सजिलो भयो। अब सबैजनाले भातै भात खाने, अगाउने टन्न अनि काम गर्ने।
आलु डल्लेको
यहाँ चिया, यता आगो बलिरहेछ, म र यता छुना मात्रै दुईजना आगो छेउमा छौँ, सबैजना उता।
आलु दाल चाहिँ खै तातो तातो अगासमा लु यहाँ लुनमा छ।
ल
लु एउटा थोरै दाल छ सानो दारी तान्यो है।
भयो भयो सुना, नखाने हुन्छ, यहीँ पुग्छ मलाई।
किन लु भयो भने
होइन, कत्रो कत्रो बोकेर आउनुभएको तपाईँ चाहिँ? छुना नि सब्जीहरू कत्रो खाजा खोइ।
के
ल छुना, फर्स्ट बाइट खाइदिनु।
ल एकछिन ल अचार लाउँछु है त। सुनिता बहिनी
अचार चाहिँ दामी छ जस्तो छ है।
अलिअलि
लु फर्स्ट बाइट खाएँ ल। ल साथीहरू, यसरी नै भिडियो हल्का फुल्का यसरी नै कन्टिन्यू हुने गर्छ होइन।
ल त
मलाई पनि बोलाउनु
केमा बहिनी? ए आनी मेरो बेइज्जत नगरौँ न।
मलाई पनि बोलाउनु ल, म गन्ने
ल ल एकाउन्टेन्ट भाइ, एकाउन्टेन्ट राख्छु म भाइलाई। ल साथीहरू, फाइनल्ली हामीले खाजा चाहिँ घिचिसकेर अब म अर्को ग्रुपमा जाँदैछु। नजानु हुने डुल्नु, आउनु न, आउनु न जाउँ उता।
मेरो सामर्थ्यमा हुनुहुन्छ हाम्रो नाना भनेर।
नाना त समर्थमै हो नि।
अब हामी पल्लो ग्रुपमा जाँदैछौँ। के गर्दैछ, के खाजा खाइसक्यो छैन कि त्यहाँनिर हेरौँ है त। आगो तापेर ग्रुपमा हेरेर यता कति चारजनाको ग्रुप मात्रै हो कि क्या यता?
खरखरे
मिलन उतै बसेछ नि।
मिलन त ज्वाइँ बाबुहरूसँग होला।
ल यताको टोलीको खबर के छ, के छ हौ? खाजा अलिक मिठो मिठो छ कि भनेर आएको दाजु।
मकै टोकाइ पो हुँदैछ है हाम्रो त।
ल ठिक छ ठिक छ। यहाँ हाम्रो पनि छ हौ, गोजीमा पनि बोकेको छु हौ।
मकै बोक्ने भाँडो पनि सजिलो रहेछ नि त अनि।
अँ यहाँ पनि छ यी साथीहरू, मकै खाँदै आएको छु म। आमा आगो चाहिँ दामी रहेछ।
खानु है बहिनी, मकै मकै खानु है।
भयो नै खाएको मकै पनि।
मकै उतै खाएर आएको दाजु हामी। र अब चाहिँ हाम्रो टाइम भयो, हाम्रो खाजा खाने टाइम चाहिँ 45 मिनट हो नि त। टाइम सक्यो, अब सबैजना आफ्नो आफ्नो काममा लाग्छौँ। हाम्रो धेरैले हँसाउँछ हौ दाजु।
30 लाख भन्दा त उसलाई पो झोक्छ होला।
अँ आयो। ल साथीहरू, अब चाहिँ काममा लागौँ भनेर जोसिएको मान्छे अलिकति एउटा कोदालोको आवश्यक पर्यो। आमा आगोले मेरो गाला अनुहार पनि रातो रातो भएछ है। अनि कोदालो अलिकति अपुग भएछ, यहाँ तल चाहियो नि त, त्यही भएर अघि माथि हामीले काम गरेकोमा छोडिराखेको थियौँ। म चाहिँ लिन जाँदैछु, त्यहाँ गएर एउटा कोदालो लिएर आउँछु, अनि त्यसपछि फेरि ढुङ्गा बोक्ने काम हुन्छ। म चाहिँ आइपुगेँ यहाँनिर हाम्रो कोदालो लिनु। एउटा चाहिँ चाहिएको छ तल। यस, अब म यो यताबाट अलिकति सर्टकट बाटो हुन्छ होला सायद, म यताबाट जान्छु। कोदालो बोकी जाँदैछु म। पानी हल्का पानी छिटाउँदैछ त हौ, के गर्ने हो, भर्सक पानी नपर्दै आजको दिनमा। आजको दिनमा भने अब भन्दा पनि अब चाहिँ पानी नपर्दिए राम्रो हुन्थ्यो, हामीलाई पानी पुग्दो भयो भन्ने सोच हाम्रो।
हजुर हजुर।
ल ल ल, जय माटो जय माटो तपाईँहरू होइन। अहिले ठ्याक्कै कहाँ पुगेर आउनुभयो, कहाँसम्म पुग्नुभयो?
हामी यता खोपी हुँदै खरखरे होइन,
तपाईँलाई पनि एउटा राखिदिन्छु।
हजुर,
अनि हिले टप्पु घुमेर
हिलेतिर त मान्छे भेट्नु भएन होला, सबै यतै छौँ है।
त्यही भएर हामी अनि यहाँ
हामी यता सबै आइसक्यौँ।
आमा ल
सबै यहाँ जमघट हुन्छ भन्ने कुरा थियो, थाहा थियो होइन, अनि त्यही भएर चाहिँ हामी तपाईँहरूलाई
हजुर, अँ
हजुरलाई पनि एउटा दिन्छु, बुझिराख्नु भएको छ त्यही
भेट्न है।
हुन्छ छ मेरोमा त यस्तो भन्ने भने रहे पनि म लिइराख्छु।
पनि यसो। हजुर, त्यही त बुझिराख्नु भएको छ तपाईँहरूलाई अब के भन्नु पर्यो र होइन।
अँ
थाहा नै छ सबै।
अब हजुर खुसी लाग्यो, काम गरिराख्नु भएको रहेछ, श्रमै गरिराख्नु भएको छ
त्यही पनि अझै कति कुरा बुझेको होइन, बुझाउँदाखेरि हुन्छ हामीलाई कति होइन। अब
होइन र पनि तपाईँहरूले
बुझाइबस्।
भर्सक अहिले बुझ्नु त सबैले बुझिसकेकै छ होइन, खासै बुझाउनु पर्ने आवश्यकता छैन, बुझेकै छ है छन चाहिँ।
हजुर छैन। अब समयले अब सबैलाई बुझ्न बाध्य बनाइहाल्यो नि अब त होइन। अब पनि नबुझे कहिले बुझ्ने र?
ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो ल्याउनु भएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, काम गर्दै हुनुहुँदो रहेछ।
हजुर
ल राम्ररी गर्दै गर्नु होला।
ल
ल
ल
जय
सबैजना
ल ल हुन्छ हुन्छ, ल हुन्छ।
सबैलाई जय माटो भन्छ।
जय माटो, जय श्रम, जय देश, जय नेपाल। ल हुन्छ, हस् हुन्छ,
गयौँ है हामी।
जय
जय माटो है, जय माटो।
नमस्ते।
हुन्छ नमस्ते, हुन्छ जय माटो।
ल साथीहरू, जयमाटोवालाहरू भोट माग्नु आएको रहेछ, तर हामी जङ्गलमा छौँ, यतै भए नि आइपुग्यौँ। हामीले लिइरहेको छौँ यो चाहिँ, हेरौँ लु।
म त हाम्रो केटाहरू पो गाउँदै
र त किन पो कराउँदैन? म पनि के हामी किन पो धेरै पो बस्यौँ कि किन कराउँदैछ भन्छु
म नि त्यही त सोचिरहेको थिएँ त।
अनि त्यहाँदेखि के भन्छ, केटाहरू पनि ढुङ्गा बोक्नु आएछ भन्दै मैले सोचेँ त। ल है साथीहरू, हाम्रो छुट्टी भयो आज, सबैजना गइसक्नुभयो, कति कति पछाडि हुनुहुन्छ। म चाहिँ अब भ्लग त्यही त कन्टिन्यू गरौँ भन्छु, बिर्सिहाल्छु, बानी छैन नि त। त्यही पनि अहिले अलिकति धेरै ओह्रो आइसकेको छौँ हामी। मेरो क्यामेरा what is this. अनि त्यहाँदेखि यहाँनिर छुट्टी भयो है भनेर मैले त्यत्तिको लागि चाहिँ थोरै क्लिप्स लिँदैछु। अब घर पुगेर भिडियो एन्ड गर्नेछु। अनि मेरो आजको भ्लग यस्तै भयो है त गाइजहरू। ल आउँदै हुनुहुन्छ सबैजना। अनि हामीले अन्तिममा चाहिँ हाम्रो हाजिर गरेर साइनहरू पनि गर्नुपर्ने हुन्छ नि त, त्यो पनि गरियो, तर मैले भ्लग बनाउन बिर्सेँ। अनि यहाँ पर आइपुगेर मात्रै याद भयो साथीहरू। ल साथीहरू, म चाहिँ भ्लग एन्ड गर्न अघि पाएको थिएन होइन। अनि त्यहाँदेखि अलिकति अब घरमा मान्छे आउने जाने भयो नि त, अनि त्यतिकै भयो, भ्लग एन्ड गर्नै बिर्सेँ, पाइनँ, टाइम मिलेन। अनि त्यही भएर अहिले चाहिँ म भ्लग एन्ड गर्नको लागि यहाँ उपस्थित भइसकेको छु। अब चाहिँ आजको मेरो भ्लग चाहिँ के कस्तो लाग्यो, अनि जति पनि हेरिदिनु भयो नि हजुरहरूले होइन, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। जस्तोसुकै भए पनि राम्रो नराम्रो जे लाग्छ त्यस्तै गर्नु होला भन्दै आजको मेरो भ्लग चाहिँ ल इन्ड गर्न चाहन्छु। Bye bye, see you next vlog.